बाहिरकोबाट आएर भोट चाहिँ जितेको हो। म त्यो कुरा त मैले भोटिङ सिस्टममा पनि कुरा उठाएको थिएँ अघि।
त्यही
खेम सेन्चुरी र प्रमोद खरेल एकै ठाउँमा
चारैजना विनिङ कोच यसपालि उहाँहरूको कम्पिटिसन हुनेवाला छ।
मैदानमा आइसकेको कोच अथवा खेलाडीले नजितौँ कसैले भन्दैन।
डलर भन्दा नि बढी ट्यालेन्टले जित्ने मौका देखियो।
मैले नै ट्रफी जित्नुपर्छ भन्ने प्रेसर चाहिँ मलाई एकदमै छैन क्या, जिरो छ। इन्डियाबाट पनि ट्यालेन्ट मैले जिताएको छु। कोच राजुकोमा युएसबाट आएर जित्नुभयो। डलर भन्ने पनि होइन, अब यो खास भोट भनी
अडियन्सहरूले चाहिँ त्यसरी हेरिराख्नु भएको छ नि पछिल्लो समय।
किरण गजमेर अमेरिकाबाट आएर जित्नुभयो। त्यसपछि पछि आएर फिमेल ट्यालेन्ट पनि पहिलोचोटि मेरो टिममा जितेको होइन। विविधता छ नि त, टिम प्रमोद भन्दा अरू ट्यालेन्ट अरू टिममा स्ट्रङ टिम ट्यालेन्टहरू हुनुहुन्छ। यस्ता यस्ता ट्यालेन्ट छन् भनिदियो भने त मजा पनि आउँदैन। यो चाहिँ कोच खेमकोमा जाने नै जस्तो लाग्यो भनेको फ्याट्ट मेलिनाकोमा गइरहेको
म यही टिममा जान्छु, यही टिममा जान्छु भनेको ट्यालेन्ट पनि स्टेजमा गइसकेपछि टिम चेन्ज गरेको पनि धेरै छ यसपालि।
कोचहरू एकदमै मर्यादा गरेर तान्नको लागि लडाइँ नै गरे जस्तो देखिन्छ नि, छ नि,
होइन, रमाइलो छ, त्यो धेरै छ।
गरे जस्तो देखिन्छ होइन नि,
गरिदिएको हुन्थ्यो।
गर्ने नै हो नि।
कस्तो गरे जस्तो देखिन्छ भने त्यो चेयरमा बसिन्जेल चाहिँ एकदम कम्पिटिसन। हामी ब्याक स्टेज हुन्छौँ, एकदमै हामी अब एकदमै क्लोज हुन्छौँ।
कुर्सी घुम्ने बित्तिकै कोचहरूको फेरि मन मिलिसकेको हुन्छ कि, त्यो कुरा मिलिसक्यो। भोइसकै कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ अब विदेशमा सेटल हुनलाई पनि हेल्प भएको धेरै देखेँ मैले।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्छु।
Thank you.
Well, thank you, thank you, thank you.
सुरुमा कोच प्रमोद फेरि पनि ब्याक हुनुभएको छ। जब प्रमोद खरेललाई भोइस अफ नेपाल सिजन 6 मा देखेनन् दर्शकले, एक किसिमको निराश छायो, कमेन्ट नै कमेन्ट आयो। फर्स्ट एपिसोड त सायदै सुशील दाईहरूले हेर्न नसक्ने गरी आयो होइन, त्यति गाली पनि आयो, अनि प्रत्यक्ष गाली पनि सायदै मेसेन्जरतिर अलिअलि आयो
हेर्न चाहिँ
अनि धेरैले धेरैले पठाउनु भयो कि यसपालि किन कोच प्रमोदलाई नराखेको यहाँनिर भने, तर बुझाउन गाह्रो चाहिँ के हुन्छ भने त्यो नराख्ने होइन कि, मतलब हामीले नराख्ने होइन कि कोचहरूले समय दिन नसकेर हो कि।
होला तपाईँहरूलाई होइन।
किनभने
त्यो त तपाईँले बार बार भन्नुभएको छ, तर दर्शकले हेर्ने बेला त्यस्तो बुझ्नु भएको छैन कि अनि अलिक गाली गर्ने शैलीमा, अलिक गाली गर्ने शैलीमा पनि हो कि निकाल्ने अबदेखि हेरिँदैन तेरो भोइस होइन, यस्तो खालको आउँथ्यो।
अब कोचलाई नै सोधौँ न,
त्यस्तो शब्द आउँछ निकाल्ने।
त्यो एकदम रिसमा लेख्या दाइलाई त्यो हेर्दाखेरि, त्यो देख्दाखेरि, त्यो भन्दाखेरि कस्तो लागेको थियो, माया त मैले राम्रै पाएको रहेछु, म जानुपर्छ, फेरि फेरि समय मिलाउनुपर्छ भन्ने थियो नि।
सन्तुष्टि कतिको मिलेको थियो दाइ?
खास चाहिँ त्यो एउटा पब्लिकले अडियन्सले दिनुभएको माया हो होइन। अनि त्यो रेस्पोन्स त मैले पाइरहेको थिएँ हुँदाखेरि पनि विभिन्न ठाउँमा जाँदाखेरि, कन्सर्टमा जाँदाखेरि, हरेक एपिसोड आउँदाखेरि एउटा फिडब्याक चाहिँ म अडियन्सको लिन्छु, सुन्छु होइन, सुन्ने बानी छ। Not only social साइडमा मात्रै होइन, प्रत्यक्ष भेट्दाखेरि कन्सर्टमा जाँदाखेरि पनि भोइसकै कुराहरू कतिपय आइरहेको हुन्छ। अनि कस्तो भयो, के भयो, कस्तो लागिरहेछ तपाईँलाई, अनि के के सुधार्नुपर्ने कुराहरू म सोधिरहन्छु पब्लिकलाई पनि, अथवा अडियन्स अथवा जो मन पराउनुहुन्छ आम मान्छेलाई सबैलाई सोधिरहेको हुन्छु। त्यो राम्रै रेस्पोन्स पाएको थिएँ। तर अब मैले यो चाहिँ खास चाहिँ म आफै नभ्याएको हो होइन, मलाई कन्टिन्यू नै थिएँ म। अब छोडेको भन्दा पनि एक सिजन भ्याउँदै भ्याएन, म युएसमा थिएँ, त्यसपछि यो सिजन चाहिँ म नभ्याउने भएँ भन्ने भयो। त्यसपछि अर्को सिजन चाहिँ भ्याउने भन्ने भएको थियो। फेरि मेरो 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 आफ्नो व्यक्तिगत कारण अलिकति आफ्नो टाइम मिलाउनै सकेन, अनि त्यो पनि भयो।
तर किड्सको टाइममा पनि त्यही भयो, सिजन 4 किड्समा
प्लस नढाँटी भन्नुपर्दाखेरि मलाई एक सिजन चाहिँ ब्रेक लिन एकदमै मन थियो होइन।
मन थियो, किनकि लगातार मन थियो।
मलाई नै पर्सनली पनि मन थियो, बाहिरबाट हेरौँ न त,
मैले किड्सको सिजन 3 मा ब्रेक ल्याएको जस्तो होइन,
ब्रेक ल्याए जस्तो मलाई एकदम ब्रेक लिन मन थियो कतिपय, किनभने मेरो आफ्नो ब्यान्ड परम्परालाई अलिकति टाइम पनि दिनुपर्ने कामहरू धेरै थियो होइन। त्यही हिसाबले त्यो समय छुट्याएको हिसाबले अहिले परम्परालाई अगाडि बढाइ पनि रहेको छु र ब्रेक लिन मन थियो। दुई सिजन नै ब्रेक लिनु पर्यो, त्यो गर्दै जाँदा मिलेन। अब योचोटि मिल्यो, योचोटि पनि झन्डै नमिलाएको थिएँ।
झन्डैले भइसकेको थियो
झन्डै मिलाएन।
म अस्ट्रेलिया थिएँ होइन, हाम्रो टुर थियो ब्यान्डको, हामी अस्ट्रेलियाबाट म आधी सो सकेर यहाँ ब्रेक लिएर फेरि आधी सो जाने गरी मिलाएको थिएँ, त्यसरी मिल्यो।
अब अर्को कुरा के छ भने अब 7 सिजनको जब पोस्टर रिलिज भयो, न्युज बने, अब शुक्रबारबाट आउँदैछ भनिसकेपछि खेम सेन्चुरी र प्रमोद खरेल एकै ठाउँमा भनेपछि अलिक अर्कै हुँदो रहेछ। किन भन्दाखेरि 6मा चाहिँ प्रमोद खरेललाई आउट गरेर खेमलाई इन गरे हो नि त देख्दाखेरि त, भन्न खोजेको
देख्दाखेरि त्यसरी।
देख्दाखेरि
निकालियो र हालियो भन्ने थियो होइन। भनेको अब 7मा दुईजनामा एकजना हुनुहुन्छ भन्ने थियो, तर दुवैजना राखिदिनु भयो कि त्यहाँनिर एउटा खुसियाली के भइदियो भने ओके त्यो होइन छ, त्यो खालको जुन हामीले सोचिरहेका थियौँ भन्ने अडियन्सलाई होइन छ भन्ने भएको छ। अब यो कसरी जोडियो खासमा त्यो दर्शकले सोचे जस्तो प्लान थिएन नि तपाईँहरूको होइन, कि प्रमोद हुनुपर्छ कि खेम हुनुपर्छ भन्नेमा कोचमा?
होइन त्यस्तो हो, अब कोचहरूको एभाइलेबिलिटी अब हेर्नु पऱ्यो नि त। तर यसपालि रमाइलो के भएको छ भने अब सुरुमा कोच प्रमोद पनि नभ्याउने भन्ने कुरा भएको थियो, हामी आत्यौँ। त्यसपछि कोच राजुको पनि होइन मेरो त भ्याउँदैन, मेरो युएसको टुर हुन्छ। तर लक्कीली यसरी जुर्यो कि यो सिजनमा अब भनौँ न हाम्रो त जेनरिक र किड्स गरेर यो 11औं सिजन हो होइन, चारैजना विनिङ कोच, चारैजना विनिङ कोच यसपालि उहाँहरूको कम्पिटिसन हुनेवाला छ, हेर्न रमाइलो हुने।
हो। अब सबैभन्दा माया पाएको कोच प्रमोद खरेल हो भन्दाखेरि हामी चाहिँ सायद भन्न सक्छौँ सबै त्यो सामाजिक सञ्जालदेखि सबै हेरेको, तपाईँलाई त लाग्छ नि मैले चारजनामा सबैभन्दा माया पाउने कोच म पर्छु भन्ने लाग्छ?
त्यो यता सोधौँ न, यता।
आफूलाई के लाग्छ भाइ?
त्यस्तो चारजनामा मैले बढी भन्ने त लाग्दैन मलाई कहिले पनि। सबै कोचको आफ्नो आफ्नो फलोवर हुनुहुन्छ, सबैलाई आफ्नो आफ्नो मन पराउने मान्छेहरू हुन्छ। कोही एकजना मात्रै मनपर्छ, कसैलाई दुईजना मनपर्छ, कसैलाई भएको चारैजना मनपर्छ, कसैलाई चारैजना मन नपर्न सक्छ। त्यो अडियन्सको चोइस हो होइन। तर मलाई चाहिँ म बढी माया पायो भन्दा पनि भोइसमा चाहिँ लामो एक्सपिरियन्स, धेरै विनिङ कोच भएको रेकर्ड चाहिँ टिम प्रमोदमा छ। तर अब धेरै माया पाएको मैले यस्तो भन्ने मलाई कहिले त्यस्तो लाग्दैन। जति मलाई दिनुभएको छ, मलाई पर्सनली जति धेरै थोरै भन्दा पनि जति दिनुभएको छ त्यो चाहिँ त्यसको लागि सधैँ म आभारी छु होइन। तर धेरै थोरै भन्ने म सोच्दिनँ।
अब होस्टले नै भनेको राम्रो हुन्छ। सिजन 7मा फरक चाहिँ के त? किनकि 6वटा हेरिसक्नुभयो दर्शकले होइन, किड्स पनि हेरिरहनु भएको छ नि, यिनै कोच पनि रिपिटेड हुन्छ धेरै होइन, फरक के?
अनि यसपालि फर्मेटमा नै केही फरक पनि छ होइन, जस्तै ब्लग सबैभन्दा इन्ट्रेस्टिङ हुनेवाला छ यसपालि, अडियन्सहरूले त्यो एकदमै मन पराउनुहुन्छ।
ए ओके।
त्यसपछि ब्याटलमा पनि फर्मेटमा फरक नै छ, नकआउटमा पनि छ, लाइभ सोमा गएर पनि छ। भनेपछि जुन हाम्रो चारवटैमै केही न केही चेन्जेस चाहिँ अडियन्सहरूले पाउनुहुन्छ यसपालि।
र अर्को एउटा फरक छैन होला कि यो पालि पनि प्रमोद खरेलले नै जित्ने होला कि? त्यो सिमिलर हो नि त पहिलेदेखि
सिमिलर प्रमोद खरेलको टिममा जाने भन्ने बित्तिकै ट्रफी
यस्तो
होइन, कोचमा प्रमोद खरेल छन् भन्ने बित्तिकै लगभग
उचाले सर,
मलाई यस्तो अघि हामी एउटा उसमा कुरा हुँदा पनि भनेको थिएँ मैले यसपालि चाहिँ मैले त्यो ट्रफी जित्नुपर्छ, मैले अवार्ड जित्नुपर्छ भन्ने प्रेसर बिना म कम्पिट गरिरहेको छु होइन, अथवा यहाँ कोचिङ गरिरहेको छु। मलाई चाहिँ भएको ट्यालेन्टहरूलाई मैले कसरी नयाँ तरिकाले ट्यालेन्टहरूलाई निकाल्न सकौँ, उहाँहरूमा भएको चिजलाई म एक्स्ट्रा तरिकाले अहिलेसम्म यत्रो सिजन गरेँ त्योभन्दा फरक तरिकाले सङ सेलेक्सनदेखि लिएर प्रेजेन्टेसन कसरी नयाँ गरौँ भन्ने मात्रै मेरो फोकस छ। मैदानमा आइसकेको कोच अथवा खेलाडीले नजितौँ कसैले भन्दैन होइन। ब्राजिलले पनि फेरि जितौँ भन्ला, अस्ट्रेलियाले क्रिकेटमा यत्रो जितिरह फेरि मै जित्छु भनेर आउला, त्यो चाहिँ सामान्य हो। तर मलाई त्यो हुन्छ नि अवार्ड जित्नुपर्छ, मैले नै ट्रफी जित्नुपर्छ भन्ने प्रेसर चाहिँ मलाई एकदमै छैन क्या, जिरो छ। मलाई धेर भएको पनि होइन, धेरै जितेर पनि होइन कि त्यो
तर पनि जित्नुहुन्छ कि फेरि तपाईँ।
तर त्यो
प्रेसर मलाई, त्यो प्रेसर अनुभवले पनि मलाई त्यो प्रेसरलाई मैले यता राखेर म चाहिँ बिना प्रेसर नै काम गरिरहेको छु। म एकदम आफ्नो बेस्ट दिन्छु, जित्नु त एकजनाले जित्ने हो नि त, जसले जिते पनि हुन्छ। तर म क्वालिटीमा चाहिँ राम्रो टिमलाई चाहिँ राम्रो बनाउँछु भन्ने चाहिँ दिमागमा छ मेरो खालि।
अब सिजन 6 को प्रोसेस पाण्डे विनर हुनुहुन्थ्यो होइन, त्यतिखेर खेम सेन्चुरी हुनुहुन्थेन क्या, के अरे प्रमोद खरेल हुनुहुन्थेन र खेम सेन्चुरीले जित्नुभयो। अब दुवैजना हुनुहुन्छ अहिले होइन। अब मान्छेको अडियन्सको बाहिर मिडियाको हेर्दाखेरि प्रमोद खरेल भइरहँदाखेरि अरू कोचलाई चान्स छैन लगभग भनिन्छ होइन,
होइन, त्यस्तो होइन, म हुँदा राजु, कोच राजुले पनि जित्नु भएको हो होइन।
त्यो कहिलेकाहीँ कुनै कुनै सिजन
कहिलेकाहीँ अकल झुकल फुत्त
होइन, त्यति साह्रो पनि होइन। मैले हुन त अब हाम्रो कतिवटा सिजन, 8वटा, 4 यता 7 11 10 भनौँ न यहाँभन्दा अगाडि होइन, 10 हो,
10 हो यो, हाम्रो 7लाई काउन्ट गर्ने भने चाहिँ 11 हो।
यसलाई काउन्ट नगर्दा चाहिँ
10
ल।
ए 10,
किड्सको चारवटा, किड्सको चारवटा कता छ
किड्सको 4वटा, जेनरिकको 6वटा।
ए 10, 10मा दुईजना, दुईवटा म थिएन होइन, 8 म भएको 8, 8मा हाम्रो टिमले कति जित्यो, 5चोटि जितेको रहेछ।
अनि तिनचोटि एक एकजनाले, अनि तिनचोटिमा एकचोटि त तपाईँ हुँदै हुनुहुन्थेन पछिल्लो समय खेम सेन्चुरीको टाइममा।
तर 3चोटि त नजितेको पनि हो नि त। त्यस्तो त्यो परेर मान्छेलाई त्यो परेको के लाइक अब यही जित्छ भने त्यस्तो पनि होइन।
पर्या।
अब जसले जित्न पनि सक्नुहुन्छ, सबैजनाले राम्रो हुन्छ, राम्रो राम्रो ट्यालेन्टहरू मेरोभन्दा खासमा टिम प्रमोदभन्दा अरू ट्यालेन्ट अरू टिममा स्ट्रङ टिम ट्यालेन्टहरू हुनुहुन्छ।
अब यस्तो भनौँ नि त,
मलाई चाहिँ त्यस्तो लाग्छ, राम्रो राम्रो ट्यालेन्टहरू सबैतिर हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि ट्यालेन्टले कस्तो गाउनुहुन्छ, पब्लिकले कस्तो सपोर्ट गर्नुहुन्छ, कसरी ग्रुमिङ हुन्छ, त्यो कोचिङ कस्तो हुन्छ, अरू कोचमा पनि भर पर्छ।
त्यस हिसाबले मैले नै जित्ने भन्ने, मैले भने नि जित्ने भन्ने कुरा मैले पर राखेको छु योचोटि।
राम्रो बनाऊ भन्ने चाहिँ हो ट्यालेन्टलाई।
प्रेसरै छैन मलाई।
होइन
भनेपछि यो पालि चाहिँ डलर भन्दा नि बढी ट्यालेन्टले जित्ने मौका देखियो।
यस्तो हुन्छ त्यो डलर डलर भन्छ क्या मान्छेले, तपाईँले पनि त्यो डलर भन्नुभयो। टिम प्रमोदले कस्तो ट्यालेन्ट जिताएको छैन होला, तपाईँले याद हुनु। राम लिम्बू डलर हो होइन नि, राम लिम्बू पहिलोचोटि टिम प्रमोदले उपाधि जितेको राम लिम्बू।
सिजन 2 को
इन्डियाबाट ट्यालेन्ट आयो भने जित्दैन, कम छिप बाहिरिन्छ भने त्यो इन्डियाबाट पनि ट्यालेन्ट मैले जिताएको छु, स्पन्दन सुब्बा।
त्यही।
मेरो टिममा चाहिँ एकजना किरण गजमेर अमेरिकाबाट आएर जित्नुभयो, त्यसपछि पछि आएर फिमेल ट्यालेन्ट पनि पहिलोचोटि मेरो टिममा जितेको होइन। विविधता छ नि त। अनि यस्तो कि अब बरु यस्तो ट्यालेन्ट भनौँ न, अब कोच राजुकोमा युएसबाट आएर जित्नुभयो, अब ख्यामकोमा प्रोसेस पाण्डेले जित्नुभयो, अनि विविधता छ नि। फेरि मेलिनाकोमा बाहिरबाट आएर जित्नु, बाहिरकोबाट आएर भोट चाहिँ जितेको हो। म त्यो कुरा त मैले भोटिङ सिस्टममा पनि कुरा उठाएको थिएँ अघि, वान व्यक्ति वान भोट दिनुहोस् न, अथवा एउटा भोट भयो भने धेरै दिनुहोस् न भन्दा त्यसका टेक्निकल पार्टहरू डाइरेक्टरले हामीलाई भन्नुभएको थियो अघि।
त्यही।
कतिपय कम्प्लिकेसन पनि रहेछन्, एकैजनाले धेरै इमेल बनाएर लाखको इमेल बनाइदिएर इमेलै गर्ने पनि हुँदो रहेछ अब यो भनौँ न जित्नुलाई त होइन। तर त्यो डलर भन्ने पनि होइन, अब यो खास भोट भनी
अडियन्सहरूले चाहिँ त्यसरी हेरिराख्नु भएको छ नि पछिल्लो समय, हजुरले पनि देखिराख्नु भएको छ,
यस्तो कि अब हामीले चाहिँ कोच हिसाबले हामीले ब्याटल र लाइभ राउन्ड यो के भन्छ ब्लाइन्ड ब्याटल र नकआउट सकिसकेपछि खास कोचको हातमा केही जिरो छ क्या होइन, हाम्रो हातमा छैन।
नकआउट।
हामीले जब छोडिदिन्छौँ बाँकी चाहिँ ट्यालेन्टकै हातमा, पब्लिककै हातमा, उसको सपोर्टरकै हातमा छ नि त। त्यस कारण कसले जिताउँछ डिपेन्ड्स अन that. तर हाम्रो हातमा भइन्जेलसम्म चाहिँ हामीले बेस्ट दिने हो क्या, राम्रो गर्ने हो।
अब त्यसमा यसो भनिदिनुहोस्, अब किनकि ब्लाइन्ड अडिसन अब आउँदैछ एक दुई दिनमा है, भनेको ब्लाइन्ड त सकिसकेको हो नि त सुट त, कस्तो खालको ट्यालेन्ट आएका छन् तपाईँले अहिलेसम्म देखेका ती 8वटा सिजनमा समग्रको भनौँ न, भन्दा अहिलेका ट्यालेन्टहरू चाहिँ कस्ता छन्?
के फरक के छ अनुभव?
यस्ता यस्ता ट्यालेन्ट छन् भनिदियो भने त मजा पनि आउँदैन होइन।
एक दुईवटा कुरा जस्तो ट्रेलरसम्म भनिदिनुहोस् न।
होइन, ओभरअल चारजना कोचहरूको बिचको केमिस्ट्री यसपालि यस्तो राम्रो बनेको छ कि हामीलाई सो हेर्दाखेरि चाहिँ अब ट्यालेन्टको ट्यालेन्ट हेर्ने त छँदै नै छ होइन, कसले कस्तो गीत गाउँछ, कुन जनरको गाउँछ, कसरी गाउँछ त्यो हेर्ने त छँदैछ, तर त्यो बाहेक पनि रमाइलो पार्टहरू चाहिँ धेरै नै यसपालि चाहिँ क्रिएट भएको छ।
अनि कस्तो लाग्यो अनि हामीलाई चेयरमा बस्दा पनि यो ट्यालेन्ट चाहिँ मेरोमा आउँछ भन्ने भएको हुन्छ नि, मेरोमा मात्रै नत्रै मानौ म घुमेको छुइनँ, coach Khem, coach Melina, coach Raju घुम्नुभएको case छ भने मैले पनि गेस गरेको हुन्छु नि, अथवा मेरोमा म नभएको बेला पनि यो चाहिँ कोच खेमकोमा जाने नै जस्तो लाग्यो भनेको फ्याट्ट मेलिनाकोमा गइरहेको, यो त कोच राजुलाई नै छान्छ जस्तो छ गायकी हेर्दा, खेमकोमा गइरहेको पुरा खेमको जस्तो ट्यालेन्ट छ, यो त खेममै जाने हो पुरै भन्ने मान्छे मेरोमा आइरहेको अनएक्सपेक्टेड भनौँ न ट्यालेन्टले पनि त्यसरी चुज गर्नुभएको छ।
अब कोचहरूले त स्टेजमा धन्न अब ट्यालेन्टलाई हेर्न पाएको हुँदैन, तर स्टेजमा पठाउनुभन्दा अगाडि मैले चाहिँ होल्डिङ एरियामा बसेर जुन ट्यालेन्टहरूसँग गफ गर्दाखेरि होइन म त यही टिममा जाने भनेर म सबैलाई सोध्छु होइन, होइन म यही टिममा जान्छु, यही टिममा जान्छु भनेको ट्यालेन्ट पनि स्टेजमा गइसकेपछि टिम चेन्ज गरेको पनि धेरै छ यसपालि, धेरै छ।
ए हो के?
किनभने कोचहरूले त्यसरी ट्यालेन्टलाई चाहिँ म्यानिपुलेट गर्नुभयो होइन, आफ्नो टिममा आउनुलाई यसरी रिक्वेस्ट गर्नुभयो, फकाउनु भयो भन्छौँ होइन हामीले, र यो चिज चाहिँ धेरै यसपालि देखेको छ। यहाँ मसँग होल्डिङ एरियामा बस्दाखेरि होइन चारजनामा मेरो त फेभरेट कोच यही हो, म यही टिममा जान्छु भनेर स्टेज चढेका हुन्छन्, चारवटै चेयर टर्न भइसकेपछि कोच चेन्ज चाहिँ त्यहाँ अब गरेको धेरै छ यसपालि।
जस्तो कहिलेकाहीँ चाहिँ चार कोचमध्ये एकजनाले एकदमै जबरजस्त आफ्नो तान्न खोजेको, अलिअलि कतिपय कमेन्ट गर्ने त नाटक पनि भनिदिन्छन्, कतिपयको यो एउटा फर्मेटै होला भनिदिन्छन् होइन। यो पटकको यो ब्लाइन्डसम्म आउँदाखेरिको के छ त्यस्तो खालको छन् कोचहरू एकदमै मर्यादा गरेर तान्नको लागि लडाइँ नै गरे जस्तो देखिन्छ नि, छ नि,
होइन रमाइलो छ त्यो धेरै छ।
गरे जस्तो देखिन्छ होइन नि,
गरेकै हो त्यो।
गर्ने नै हो नि,
कस्तो गरे जस्तो देखिन्छ भनेको यो त
होइन त झगडै गरे जस्तो कि बाहिर।
यो चाहिँ फर्मेटै जस्तो जस्तो ऊ पारेर यो गर्नै पर्छ हो।
यो फिल्म होइन है, यो फिल्म पनि होइन, सिरियल पनि होइन, के हो भने चारजना कोचहरू बस्नुभएको हुन्छ नि, त्यो चारजना कोचको कम्पिटिसन हो नि यो होइन। एकअर्कामा कम्पिटिसन भइसकेपछि चाहिँ तपाईँले अरू रियालिटी सोहरू जस्तो चाहिँ भनौँ न काहीँ केही बिग्रियो भने पनि ल त्यसलाई एडिट गरौँ न त, त्यो फेरि गर्न दिउँ न त भन्ने हुँदैन। यहाँ चाहिँ यहाँ के हुन्छ भने कसको ट्यालेन्ट बिग्रिरहेछ अर्कोलाई दियो भने त अर्को कोचले पनि मान्दैन, अर्को टिमले पनि मान्दैन, यहाँ त टिम टिम छ। त्यस कारणले यो टिम टिमको कम्पिटिसन भएको भएर ताने जस्तो देखिन्छ होइन क्या, त्यो ताने जस्तो त एक्टिङ भइहाल्यो नि, तान्ने नै हो नि।
होइन, एकअर्कामा झगडै गरे जस्तो, मनमुटावै भयो जस्तो, यसलाई
मन
मनमुटाव
सिद्धाउँछु भनेर आफ्नोमा तान्नको लागि चाहिँ उसलाई चाहिँ साइड लाउँछु भने जस्तो कोचमा
कोचले आफ्नो भरपुर प्रयास गर्छ, त्यसमा
जित्नलाई गर्ने
जब जब क्यामेरा अन हुन्छ तपाईँहरू बिच खुङ्खारै कम्पिटिसन हो
गरेकै नै हुन्छ नि।
त्यो हेल्दी कम्पिटिसन।
हेल्दी कम्पिटिसन हो त्यो।
होइन।
त्यो चेयरमा बसिन्जेल चाहिँ एकदम कम्पिटिसन। हामी ब्याक स्टेज हुन्छौँ एकदमै, हामी अब एकदमै क्लोज हुन्छौँ, हामी त्यो कुरा सबै बिर्सिन्छौँ। चेयरमा गइसकेपछि चाहिँ त्यो रियल कम्पिटिसन हो, कम्पिटिसन नै हो नि, प्रतिस्पर्धा नै हो नि।
त्यो कुराले ब्याक स्टेजमा रिस उठ्छ कि उठ्दैन त्यही
यस्तो नि
त्यो कुर्सीबाट उठिसक्यो फेरि त्यो सक्यो, त्यहाँ कुर्सी घुम्ने बित्तिकै कोचहरूको फेरि मन मिलिसकेको हुन्छ कि त्यहाँ कुरा मिलिसकेको हुन्छ।
कोचसँग?
भनेको दुईटा टिम फुटबल खेल्यो, एउटाले हार्यो भने अनुहारै नदेखाइ हिँड्ने भन्नुभएको हो कि त्यस्तो हुन्छ र? हुँदैन नि। एउटा मिलनसारिता, आत्मीयता भन्ने पनि हुन्छ नि त।
हजुर
म जितौँ भने सबैलाई हुन्छ, तपाईँ दुईजना युट्युब चलाउनुहुन्छ, उसको भन्दा बढी भ्युज आउँछ तपाईँलाई भन्ने हुन्छ भने तपाईँ बोल्नुहुन्न र? बोल्नुहुन्छ होला नि त,
ऊ त बोल्दैन होला
हजुर
सँगै चिया खानुहुन्छ होला नि त।
कि
ओहो, आजको कन्टेन्टमा त यसको त 2 लाख बढी भ्युज गएछ,
हजुर हजुर।
यसको त मेरोमा त दिएन भनेर अनि
नबोलौँ।
ल यही हुनसक्छ आज दुईटा छ है।
तपाईँहरूसँग
आज हामी ठ्याक्कै दुईजना मात्रै छौँ, हाम्रो कम्पिटिसन पर्न सक्छ।
अब बोलचालै नहुने हो त। गोपीजीकोमा चाहिँ धेरै गयो भने धेरैजनाले हेर्नुभयो कार्यक्रमै भने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो भाइसँग सँगै पढ्नुहुन्छ भने पनि भाइ सेकेन्ड, तपाईँ फर्स्ट हुनु भने भाइसँग अनुहारै नदेखाइकन भात खानुहुन्छ र खानुहुन्न नि, त्यस्तो हुँदैन।
जस हेल्दी कम्पिटिसन कोचहरू
हेल्दी
एकदम हेल्दी
बिच
कम्पिटिसन चाहिँ
यसलाई भन्छन् अङ्ग्रेजीमा हेल्दी कम्पिटिसन।
हेल्दी कम्पिटिसन
यो पटक चाहिँ अब सिजन 7 हामी भनिहाल्यौँ होइन, कोचहरू पनि सबै जितिसकेको कोच जो पनि
विनर कोचहरू।
हो।
एकपटक अडियन्सहरूले थाहा पाइसकेको क्या, चेयरमा बस्दा कसरी कोच गर्नुहुन्छ, कुन छ के छ भन्ने सबै थाहा पाइसकेको। त्यस कारणले अलिक अडियन्सलाई मजा आउँछ होला। अब शुक्रबारका लागि कुरौँ। अरू केही नयाँ छ अहिलेसम्म कुराकानी नगरेको, जस्तो अहिले भनिहाल्नुभयो केही फरक छ होला फर्मेटमा एउटा कुरा, अनि अरू के छ नयाँहरू?
फर्मेट फरक छ, फर्मेट फरक छ, ब्लकको सिस्टम पनि फरक छ।
ए
के फरक छ भनेर चाहिँ
त्यो
ब्लकमा पनि पहिला भने जस्तो भन्दा नि फरक छ।
फरक फरक छ।
ओके,
अनि त्यसपछि
यस्तो होला कि एउटाले उ गरेपछि सबलाई ब्लक गर्न मिल्ने कि तिनैजना,
त्यो होइन,
यस्तो होला कि
त्यो कुरा होइन, त्यो कुरा हुन पनि सक्छ,
हुन पनि सक्छ।
होइन?
गेस गर्नु मिल्दैन। ओके
गेस गर, यो कुरा गोप्य
हुन सक्छ नि।
राखौँ। ओके
अहिले राखौँला होइन। तर अडियन्सलाई र यो रियालिटी सो हो, यसले चाहिँ ट्यालेन्टहरूलाई एउटा राम्रो प्लेटफर्म दिएको जस्तो पनि लाग्छ मलाई। हिजो हामी नै हुँदाखेरि पनि, हामीभन्दा अगाडिको त कुरै नगरौँ, कठोर थियो, कठिन थियो बाटोहरू, प्लेटफर्महरू थिएन। रेडियोमा आएर गीत गाउने एउटा ड्रिम हुन्थ्यो। इभन हाम्रो पालासम्म पनि हामीले स्ट्रगल गर्दा पनि रेडियोमा गएर छिर्नु नै ड्रिम हुन्थ्यो। आज त्यो कुराहरू नेपाल जस्तो एउटा भनौँ न पोलिटिकल अस्थिरता, बजार पुँजी यत्र तत्र अहिलेको यस्तो अवस्थामा पनि एउटा रियालिटी सोले, यहाँको स्पोन्सरहरूले, यहाँको आयोजकले, यहाँको टिमले रात दिन खटेर एउटा यत्रो सो बनाएको छ र एउटा अडियन्सलाई पनि, श्रोताहरूलाई पनि हाम्रो नेपालमा भएको एउटा फ्रेन्चाइज सो चाहिँ कन्टिन्यू भइरहेछ भने यो पनि एउटा खुसीको कुरा हो। र दूर दराजमा रहेका कति ट्यालेन्टहरूले यो जितेन त्यो जितेन होइन कि एक्सपोज भएर आफ्नो प्लेटफर्म देखाएर त्यसपछि त्यस वर्ष आफ्नो एउटा चाहिँ कन्फिडेन्स भनौँ न त्यो लेभल चाहिँ हाई गरेर अथवा आफू चिनिएर अनि भोलि अगाडि बढ्ने ठुलो एउटा प्लेटफर्म हो र यसलाई यो कन्टिन्यू भइरहेको छ, यसलाई सबैले माया दिनु।
र कोच प्रमोदले नै प्लेटफर्म भन्दाखेरि मलाई ठ्याक्क अहिले यो कुरा याद आयो कि अब अहिले कतिपय ठाउँहरूमा जाँदाखेरि होइन, स्टेजमा होस्, भोइसबाट आएको ट्यालेन्टहरूले होइन यहाँबाट एक्सपोजर पाएर त्यहाँ पर्फर्म गरिरहेको देख्छौँ। विदेशतिर जाँदा पनि कतिपय ठाउँमा भोइसकै कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ अब विदेशमा सेटल हुनलाई पनि हेल्प भएको धेरै देखेँ मैले। सिजन 1, 2, 3, 4, 5 सम्मको देखेको छु। र त्यसै गरी कतिपय अब रेस्टुरेन्ट लाउन्जहरूमा होइन, पबहरूमा जाँदाखेरि पनि भोइसबाटै एक्सपोज पाएर अब उहाँहरूलाई चाहिँ एटलिस्ट काठमाडौँमा आफू पालिनको लागि चाहिँ एउटा सहयोग भएको छ कि, किनभने बिना काम त बाँच्न सकिँदैन। र त्यो चाहिँ खुसी लाग्छ लाउन्जहरूमा, पबहरूमा यस्तो जाँदाखेरि चाहिँ ए भोइसैबाट आएको रहेछ। कतिपय सानो सानो ठाउँहरूमा पनि गिग गरिरहेको, सोलो पर्फर्म गरिरहेको त्यस्तो ट्यालेन्टहरू देख्दा चाहिँ खुसी लाग्छ।
किड्सहरूको चाहिँ के हुन्छ भने बच्चाहरू सानो हुन्छ, उनीहरू पढ्नमा व्यस्त हुन्छ, फ्यामिलीसँग नहोला, तर ठुलोहरू चाहिँ
अलि
डाइरेक्ट भयो।
कनेक्सन भइरहेको हुन्छ। कतिपय त्यो विनर मात्रै होइन कि अरू
अरू
अरू पनि र आफ्नो टिमको नभइकन अरूको टिमले पनि सर मैले यसरी गीत बनाइरहेको छु, यसमा केही करेक्सनहरू केही गर्नुपर्छ भने कोचहरूसँग चाहिँ इजी एक्सेस भइदियो कि भोइसमा आइसकेपछि अब उहाँहरूको बन्डिङ यस्तो धेरै सजिलो।
पनि हुन्छ नि त। सजिलो हुन्छ, बन्डिङ हुन्छ। जस्तै मैले अरू ट्यालेन्टहरू जस्तै कोच उदयकोमा हुनुहुन्थ्यो रोजिना, उहाँसँग मैले गीतै गरेँ, उहाँलाई ब्रेक दिएर मैले गीतै निकालेँ, डुएट गीत गरेँ।
रोजिना बस्नु।
अरू अरू ट्यालेन्टहरूसँग पनि काम गरिराखेको हुन्छ, भेटिराखेको हुन्छ। इन्डस्ट्री त सानो छ नि त यो एरिया।
ओके,
अनि
अब गीत रिलिज गर्नुभन्दा अगाडि एकचोटि कोचहरूलाई सुनाएर होइन सर यसमा केही करेक्सनहरू केही गर्नुपर्ने छ कि भने त्यो चिजहरूले गर्दा चाहिँ एकदम इजी एक्सेस भयो कि अब ऱ्यान्डमली कोही आएर म कोच प्रमोदलाई म गीत सुनाउँछु मेरो भन्यो भने त्यो जुरिरहेको हुँदैन। तर भोइसमा आइसकेपछि बन्डिङ यस्तो भइदिन्छ, अब नम्बर सेयर हुन्छ, फेसबुकमा यो हुन्छ,
कोही कोही हुन्छ। अब इटरीमा कन्सर्ट गर्न गइरहेको थिएँ, ठक्क अर्गनाइजिङ टिममा त सर भनेको ओहो भने भए सुदन राई हुनुहुन्थ्यो होइन, उहाँ नै हुन्थ्यो क्या। अनि मेरो टिमको होइन, अनि उहीँ भेटेको थिएँ। कोही कोही इभेन्टै अर्गनाइज गरेर हुन्छ, कोही स्टुडियोमै भेट भएर हुन्छ।
अब तपाईँको धेरै भयो होइन आएर, जस्तो आउट हुनेहरू पनि त्यहाँसम्म पुग्नेहरूले चिनेको नजिकको भयो, सबै छरिएका छन् होइन। अब अन्तिम अन्तिममा जस्तो एउटा ट्यालेन्ट आएर चुज गर्नु पऱ्यो भने चारजनामा जस्तो उसले कि यो कि यो भनेर एक दुईवटाको राख्छ नि त। यदि प्रमोद खरेललाई कसैले ब्लक गर्यो त्यहाँनिर जान पाइएन भने कि राजु लामाकोमा जान्छु अथवा राजुबाट मिलेन भने प्रमोदमा जान्छु, दुईजना मात्रै कि यसरी। अथवा लेडिजतिर भएर पहिला मिलन हुँदाखेरि चाहिँ कि मिलन कि मेलिनामा जान्छु भन्ने हुन्थ्यो होला। यस्तै योपालि चाहिँ अब तपाईँले देखि पनि सक्नु भएको छ होइन, अब योपालि दुवैजना देखिसक्नु भएको छ नि त ब्लाइन्डको, त्यस्तो चाहिँ तपाईँसँगको त्यो ट्यालेन्टको कम्पिटिसन भनौँ न, को तपाईँले नरोज्दाखेरि राजुलाई रोजेका छन् कि खेममा गएका छन् कि एउटा अप्सनमा, अथवा यता यता भन्ने चाहिँ कोसँग तपाईँको बढी कम्पिटिसन देखिन्छ?
यो कुरा गोप्य, यो त हेर्नै पर्छ।
त्यो हेर्दाखेरि नै थाहा हुन्छ। अब
अब योभन्दा अगाडिको कुरा गऱ्यौँ जस्तै सिक्समा आउँदा
प्रतीक्षा गर्नुहोस् होइन, प्रतीक्षा शिक्षा
सिक्समा आउँदाखेरि
हामीले देखेको चाहिँ सिक्समा आउँदाखेरि राजु लामासँग तपाईँको अलिक बढी हुन्थ्यो हो होइन त?
अनि त्यो चारैजना बिच हुन्छ त्यो
त्यस्तो भएको छैन। यसपालि हेर्नु होला, यसपालि
अलिक बढी बढी हामीले जस्तो
अलि बढी हुन्थ्यो। अब अहिले चाहिँ अडियन्सहरूको त्यो हिसाबले गर्दाखेरि चाहिँ खेम सेन्चुरी र प्रमोद खरेलको अलिकति बढी कम्पिटिसन हुन्छ जस्तो लाग्छ।
त्यस्तो होइन, त्यो गेस तपाईँले गर्नुभयो होला। राजु र कोच खेमको पनि हुनसक्छ, मेलिना र राजुको पनि हुनसक्छ, प्रमोद प्रतिस्पर्धामै नदेखिया पनि हुनसक्छ होइन। त्यो प्रतीक्षा गर्नु न, तपाईँलाई हेरिसकेपछि अनि कस्तो लाग्छ अनि
ब्लाइन्डमा चाहिँ
Surprise.
भन्नु होला।
कतिजना आइपुग्नु भयो थाहा छ?
हरेक टिममा 16-16 जना गरेर 64 जना सेलेक्ट हुने, 64 जना
64 जना। ओके, हस्, thank you so much यो समयको लागि। अब एकचोटि फेरि डेट पनि भनिदिनुहोस् होइन, शुक्रबारबाट हामी हेरिरहेका छौँ हिमालय टेलिभिजन र भोइस अफ नेपालको युट्युब सँगसँगै।
शुक्रबारबाट 14 गते।
अब सकिने डेट कहिले हुन्छ? एउटा त पहिला जस्तै त हुन्छ होइन,
मोस्ट प्रोबब्ली हामीले फेब्रुअरीको मिडसम्ममा सकाउँछौँ।
त्यो बिचमा भोइसको किड्सको पनि भइरहेछ, अनि प्रमुख खरेल त हुनुहुन्छ त्यसमा किड्समा
कामहरू त त्यो त भइ नै रहेछ होइन। होइन त्यो अब यस्तो हुन्छ, अब हामीले कतिपय चिज अब समय हेर्नुपर्ने हुन्छ होइन, परिस्थिति धेरै छ, अब स्पोन्सरहरूको के छ, किनभने अब मार्केट सानो छ, ब्याक टु ब्याक स्पोन्सर ल्याइराख्नलाई हामीलाई गाह्रो हुन्छ। सो स्पोन्सर सबै यताउता गर्दाखेरि अलिक ग्याप त भइ नै हाल्छ।
ग्याप हुनसक्छ। ओके, हस्, thank you so much.
हस्, thank you so much.
Yes, thank you.
र सेभेन सिजन
फिनालेमा तपाईँ हुनुहुन्छ
कुन देश छ तपाईँको त पनि छ कि
सम्भव फिनालीमा चाहिँ अलिकति सम्भावना अलिकति कम देखिरहेको छु मैले,
हो? किन रहेछ कारण?
कारण गोप्य नै
कारण यो कुरा।
गो
राख्नु।
हस्, thank you so much दाइ, thank you सबैजनालाई।
Thank you.